साथीहरू नमस्कार। आज चाहिँ म तपाईहरुलाई अरुण 3 प्रोजेक्टको अडिट 3 सुरुङ घुमाउन आँटिरहेको छु। यो तपाईले देखिराख्नु भएको सुरुङ अडिट 3 को सुरुङ हो, जुन सुरुङबाट चाहिँ टनेल खन्दाखेरि निस्किएको डस्टहरूलाई बाहिर निकाल्नलाई यो सुरुङ खनिएको हो। यस सुरुङमा पुग्नको लागि हामीले मकालु गाउँपालिका केन्द्र नुम बजारदेखि 13-14 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। गाडीको यात्रा मोटरसाइकलमा पनि जान सक्नुहुनेछ र त्यहाँसम्म पुग्नको लागि हामीले यस्तै भिर पाखा पखेराहरूलाई चाहिँ पार गर्दै हामी त्यहाँसम्म पुग्न सक्छौँ। त्यहाँसम्म पुग्नको लागि धेरै अप्ठ्यारो अप्ठ्यारो बाटो छन्। एकैचोटि लडियो भने खोलामा पुग्ने 300-400 500 मिटरभन्दा अल्गो भिरबाट लड्न सक्ने सम्भावना छ। हेर्दै जानुहोला साथीहरू। यात्रा कठिन भए पनि हामीले यस्ता धेरै सुन्दर सुन्दर झरनाहरू बाटोमा भेट्नेछौँ।
तपाईँ देख्न सक्नुहुन्छ धेरै ठुलो झरना छ यो। यो झरना धेरै ठुलो छ। झन् पछि बर्खा त झन् यो कत्रो हुन्छ यो झरना। तपाईँको 150 मिटरभन्दा अर्को झरना यति अल्गो।
दर्शकवृन्द नमस्कार। आज चाहिँ म तपाईँलाई अरुण 3 प्रोजेक्टको अडिट 3 सुरुङमा घुमाउन ल्याइरहेको छु। तपाईँले त्यो पर धुवाँ निस्केको जस्तो देखिराख्नु भएको छ, यो चाहिँ अरुण 3 को अडिट 3 सुरुङ हो। यहाँबाट चाहिँ
यस सुरुङबाट चाहिँ भित्र सुरुङ खन्दाखेरि निस्किएको ढुङ्गा माटोहरू सबै बाहिर निकाल्ने यो चाहिँ बाटो मात्रै हो। भोलि पर्सि यो बुच्याइन्छ यो सुरुङ। अब अगाडि बढौँ साथीहरू। अहिले चाहिँ म सुरुङको मुखैमा पुगिसकेँ। यो अडिट 3 को सुरुङ मैले पहिला पनि तपाईँहरूलाई अडिट 1 ड्याम साइडको, अडिट 2 को, आमराङ फेदी भन्नेको सुरुङहरूको फुल भिडियो देखाइसकेको छु र यो अडिट 3 को सुरुङको चाहिँ देखाउन बाँकी थियो। त्यो आज तपाईँहरूले फुल हेर्न सक्नुहुनेछ, अन्तिमसम्म के काम हुँदैछ, कस्तो काम हुँदैछ भन्ने कुरा, कति मिटर खनिएको छ, सबै कुरा यो भिडियोमा हेर्न पाउनुहुनेछ। कृपया भिडियोमा जोडिएर रहनुहोला र नयाँ कोही साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला। एक लाइक चाहिँ अवश्य बन्छ। तपाईहरुको लागि मैले एकदमै न्यू अपडेट अरुण 3 को अडिट 3 बारे भिडियो ल्याएको छु। Keep watching.
चाहिँ धेरै हुनुहुन्छ।
अगाडि बढ्छु। यो अब सुरुङ हो। यहाँदेखि म अब तपाईहरुलाई भित्र जान्छु। भिडियो हेर्दै जानुहोला र कस्तो भिडियो लाग्छ कमेन्ट चाहिँ अवश्य गर्नुहोला है साथीहरू।
नमस्कार साथीहरू, अहिले चाहिँ म यो अरुण 3 प्रोजेक्टको अडिट 3 को सुरुङभित्र जान आँटिरहेको छु। यो चाहिँ फाकादाम भन्नेको मुनिबाट पर्दछ। यो चाहिँ 300 मिटरसम्म पर सुरुङ छिर्ने र त्यहाँबाट टी हुन्छ भन्ने आएको छ। अब हेरौँ कहाँसम्म कस्तो छ। अलि अँध्यारो रहेछ सुरुङ चाहिँ, अरू सुरुङहरूको जस्तो फुल लाइट रहेनछ। तपाईँहरू यहाँ देखिराख्नु भएको छ। म चाहिँ अहिले गेटबाट 50 मिटर जति टाढा छु अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी अरुण 3 प्रोजेक्टको अडिट 3 गुम चाहिँ सुरुङबाट भित्र जाँदैछौँ।
झर्दैन यो, यो झर्दैन।
झर्दैन। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो अडिट 3 को कति मिटर परसम्म गएको छ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु, ध्यान दिएर हेर्नु होला।
एसएसएनआरसी 83 अरे, 83। यो भर्खर ब्लास्ट गरेको हो, यो ब्लास्ट गरेको छ होला भर्खर।
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ म टी जक्सन, अब यो देब्रेतिर यहाँदेखि हेर्दाखेरि देब्रेतिर जाने चाहिँ ड्याम साइडतिर जान्छ र दाहिनेतिर जाने चाहिँ पावर हाउसतिर जान्छ। यहाँ कति मिटर आइएछ भने 300 कति मिटर हो त्यो?
390।
390 त्यहाँ देखिराख्नु भएको छ। 390 नै हो नि।
10 हो कि
340 मिटर 50 मिटरसम्ममा चाहिँ यहाँ टीमा आइँदो रहेछ। अब म तपाईँहरूलाई यहाँबाट अगाडि बढाउँछु। अब हामी चाहिँ सुरुमा चाहिँ यता जुन यो त्यहाँ हामी पावर हाउसतिर चाहिँ जान्छौँ सुरुमा र रिटर्न ब्याक भएर चाहिँ हामी ड्याम साइड कति खनिएको रहेछ त्यता जान्छौँ।
डाउन साइड जाने हो, ड्याम साइड।
मसँग चाहिँ के अरे तेरो नाम भाइ, तेरो नाम के भयो?
छ।
के बहुत अँध्यारो रहेछ यतातिर, केही नदेखिँदो रहेछ नि त। अनि भित्रको डर लाग्छ नि क्या नदेख्दा क्या हो नि। यो अझै छ, अझै परसम्म छ।
अलिक पर।
सुरुङ त ठुलै रहेछ है यता।
सुरुङ परको वरको सबै उत्रो हो कि यहाँ 3 मिटर उँधो जान्छ अरे अझै।
ए डाउन। त्यही त, यो चाहिँ होचो चाहिँ अलिक होचो जस्तो देखिन्छ र नि।
टिप्परहरू कुदिरहेको छ होइन भित्रभित्रै।
भित्रको चाहिँ के भन्छ, भित्रबाट निकाल्ने, यो भित्रबाट निक्लिने सामान के भन्छ?
हजुर, मकिङ।
मकिङ। मकिङलाई चाहिँ ब्लास्ट पछाडि बाहिर निकाल्ने काम भइरहेको छ। यहाँ चाहिँ राम्रो खालको चट्टान रहेछ है माथिबाट। यो चाहिँ ए लास्ट रहेछ नि यहाँसम्म।
10।
अब चाहिँ लगभग हामी लास्टसम्म आइसक्यौँ। अब हामी 100 मिटरमा चाहिँ अन्तिम बिन्दुमा पुग्ने रहेछौँ है। यहाँनिर
हामी जाउँ 500 मिटरमा
500 मिटरमा रहेछ अहिले।
डाउन साइडदेखि यता।
यहाँनिर खनिँदै रहेछ अहिले। अहिले चाहिँ हामी 450 मिटर रहेछ यहाँनिर। 450 मिटरमा अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। अब यहाँ चाहिँ खनिरहेको छ, तपाईँहरूको देख्न सक्नुहुन्छ। भर्खरै ब्लास्ट भएको रहेछ यहाँ। यहाँ 460 मिटर देखिराख्नु भएको छ। त्यो 470 भनेपछि धेरै। यो चाहिँ सुरुङ तपाईँको ड्याम साइडदेखि पावर हाउसतिर जाने सुरुङ हो, पावर हाउस जाने है। ए हाम्रो पछाडिको चाहिँ ड्याम साइड त।
यो डाउन साइड, पावर साइड।
ए
अब हामी उता पार गर्नुपर्छ।
अब यहाँ यस्तै रहेछ। अब हामी बाहिरै जाउँ। अब यहाँनिर हेरेर के गर्नु। कहाँदेखि हो तपाईँहरू आउनुभएको?
हामी कञ्चनपुर हो।
कञ्चनपुरदेखि। यहाँ काम गर्नुभएको चाहिँ कति भयो?
हामी भर्खरै आएको हो।
भर्खर।
पहिला चाहिँ आएर गएको।
ए यहाँ के काम गर्नुहुन्छ तपाईँहरू?
Drilling blast, drilling blast.
Drilling blast हो। ए भनेपछि यो बाटो चाहिँ यो यता जाने चाहिँ पावर हाउस जाने होइन त यो? ए कञ्चनपुरदेखि यहाँ काम गरेको के यो नेपाली कम्पनी नै हो एसएन?
SNR Indian company, हाम्रो कन्ट्र्याक्टर नेपाली, आरएनपिआर कन्ट्र्याक्टर।
ए तपाईँहरूले चाहिँ यहाँ कन्ट्र्याक्ट लिनुभएको।
हजुर,
अहिले ठ्याक्कै यो कति मिटर पुगेको छ यहाँनिर?
यो अहिले ठ्याक्कै तपाईँको 500भन्दा माथि पुग्यो, 500भन्दा माथि भयो।
कति? 500 भन्दा माथि। ए एकचोटि फोरम्यान सर तपाईँको नाम बताइदिनु न।
मेरो नेत्र देउबा, घर कैलाली देउबा।
नेत्र देउजा देउबा। ए शेरबहादुर देउबाको खालको हुनुहुँदो रहेछ त। ए भने तपाईँ यहाँ फोरम्यान कतिजना? अहिले चाहिँ म अडिट 3को सुरुङ मार्ग अहिले यहाँ चाहिँ 460 70 80 मिटर जति खनिएको रहेछ। यो चाहिँ लास्ट पोइन्ट हो। यहाँ योबाट चाहिँ पावर हाउसतिर जान्छ यो बाटो चाहिँ। अब म तपाईँहरूलाई अगाडि पनि देखाउँछु ड्याम साइडतिर जाने चाहिँ कति मिटर खनिएको रहेछ भनेर। उता पनि खनिँदैछ, उता पनि खनिँदैछ, उता पावर हाउसतिर ए ड्याम साइडतिर जाने पनि खनिँदैछ। ए के तपाईँ एउटै कम्पनी हो नि यो? अर्कै कम्पनीले खनेको?
होइन, कम्पनी एउटै हो, ठेकेदार पनि एउटै, हामी आफै हो।
ए
माथि अपमा चलिरहेको छ, रिप लगाएर ब्ल्याकिङ भइरहेको छ, अनि डाउनमा चाहिँ अलिक
यो यसलाई चाहिँ डाउन भन्छ, यो चाहिँ डाउन, उताको चाहिँ अप भन्छ है उता।
हजुर हजुर, यो पावर हाउसमा जाने अपको चाहिँ
ए
यत्रो पर ढुङ्गा उठाइरहेछ मेसिनले अरे।
नाला गाडी आयो।
छ नि।
ल अब चाहिँ हामी बाहिर निस्किन्छौँ होइन त भाइ? बाहिर होइन, अब हामी के अरे अपतिर जान्छौँ है, अप सुरुङतिर जान्छौँ।
हामी अपतिर जान्छौँ, अप साइड। ए गरिसकेको मैले। ए यहाँ बुबर
हिलो हिलो छ कि क्या हो यता
हिलो हिलो अलिक ज्यादा छ, नजाउँ।
है। अब यो चाहिँ यहाँ देखिराख्नु भएको छ टी हो। यहाँबाट चाहिँ हामी बाहिर जान्छौँ अनि यहाँबाट चाहिँ हामी लोवर के के अरे अप अप भनेपछि ड्याम साइडतिर जान्छौँ। यहाँ के गर्दैछ, कति मिटर उता खनेको छ
यहाँ पनि छ 500 मिटर, 450।
हो? ल जाउँ एकछिन गइहरू, एकछिन जाउँ, म त गएको पनि
गइहरू माऱ्यो
अब हामी चाहिँ जाँदैछौँ अपतिर, ड्याम साइडतिर।
ड्याम साइड।
ए छैन रहेछ त हौ बाटो।
ओ ढोका लगाऊ, ढोका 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 ढोका।
अहिले चाहिँ हामी ठ्याक्कै ड्याम साइडतिर जाँदैछौँ, अलिक छिटो छिटो जाँदैछौँ। यहाँनिर अब त्यो प्लास्टर पनि माथि गरेको रहन्छ, त्यही भएर ढुङ्गा झरिहाल्छ कि भन्ने डरले हामी
मेरै डालामा झरेको यो बोल्डर ड्याममै।
हो र डालामा है।
हो नि, अँ तेल हाल्न आउँदा डिजल हाल्न आएको थिएँ कि
त्यो चाहिँ टाउकोतिर झरेको बिटो पल्लोपट्टि भन्दा त ए यता त धेरै धेरै क्लियर रहेछ नि, पल्लोपट्टि ब्लास्टले रहेछ नि।
उतापट्टि ब्लास्ट भर्खर गरेको हो त्यही त।
त्यही त, पल्लोपट्टि लास्टै धमिलो थियो,
यतापट्टि धेरै क्लियर देखिरहेको छ यो भिडियोमा पनि।
अघि चाहिँ एकदमै धमिलो थियो, अहिले चाहिँ क्लियर भइरहेछ। यता त धेरै शान्त रहेछ ल।
यो अब अस्ति लुज गिरेको थियो यहाँ पुरै ड्याम, यहाँनिर लुज पुरै उयो राखेको छ नि जुन सेतो सेतो, यहाँनिर लुज भनेको पुरै पुरेको थियो,
हो र झ्याप्पै पुरेको माथिबाट झरेर।
झ्याप्पै पुरेको थियो। 50 मिटर होइन उता पुरेको थियो, भर्खर खोलेको हो यो।
ए
यहाँ कङ्क्रिट गर्दैछ,
डेन्जर परेछ त है, डेन्जर भएको थियो त है।
डेन्जर झरेको थियो, यहाँ कङ्क्रिट हान्दैछ, यहाँनिर झरेको थियो कसले योभन्दा 1.5 महिना अगाडि।
आज चाहिँ मेरो भाइ मेरो साथमा छ। भाइको नाम एकचोटि यो ऐनामै भन्नु त।
तीर्थ सिंह तामाङ।
तीर्थ सिंह तामाङ, उहाँ चाहिँ गुरुजी हो। आज मलाई यहाँ भिडियो गर्नलाई साथ दिइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब यो चाहिँ हाम्रो चाहिँ ड्याम साइड जाने हो। यहाँनिर चाहिँ माथि सिमेन्ट भर्ने काम भइरहेको रहेछ। म चाहिँ त्यो देखाउँछु तपाईँहरूलाई। त्यो चाहिँ माथि देखिएको त्यो ठाडो पाइप जस्तोबाट चाहिँ सिमेन्ट माथि छिर्छ।
यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ अडिट 3 सुरुङको चाहिँ ड्याम साइडतिर गएको सुरुङको लास्ट पोइन्टमा म अहिले आइपुगेको छु। लास्ट पोइन्टमा चाहिँ यहाँनिर रिप लगाएर यहाँ कङ्क्रिट भर्ने काम भइरहेको छ। सिधै यसरी माथि ठाडो पारेर कङ्क्रिट भरिन्छ पाइपदेखि। यो सेतो पाइप माथि जोडेकोबाट चाहिँ कङ्क्रिट भरिएको हुन्छ। यो चाहिँ सिमेन्ट बालुवा गिटी भरेको यहाँबाट मेसिनले एकैचोटि माथि पुर्याउँछ। यहाँ भाइ लोकहरू देखिराख्नु भएको छ, इन्जिनियर साहबहरू त्यही हुनुहुन्छ। यो चाहिँ भर्ने काम भइरहेको छ उँभो। यो सिमेन्ट भरिसकेपछि चाहिँ दह्रो हुने काम गर्छ। यो यहाँ माथि देखिराख्नु भएको छ वरिपरि सबै मेसिनले नै सिधै भरिन्छ। मेसिन घोल्नेले अर्को ठेल्ने मेसिनमा लगाइसकेपछि गुटुटु सिधै माथि भरिँदो रहेछ। मैले पनि भर्खरै देख्दैछु यस्तो कुराहरू। यहाँ चाहिँ ध्यान दिएर हेर्नुहोला साथी हो। लाइक गर्न चाहिँ नभुल्नुहोला। यदि लाइक गर्न भुलिराख्नु भएको छ भने एक लाइक गर्नुहोला, सेयर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक अवश्य, लाइक अनि सब्सक्राइब अवश्य गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। यो अरुण 3 सम्बन्धी चाहिँ म सम्पूर्ण जानकारी तपाईँहरूलाई अन्तिम निर्माण सम्पन्नसम्म म दिइरहनेछु। त्यसकारण अरुण 3 को अपडेटको बारे जानिराख्नको लागि सब्सक्राइब गर्नुहोला।
हो। झन् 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 यो मुरुलीले ल्याङ गर्छ अहिले मलाई।
ल अब चाहिँ हामी टीमा आइपुग्यौँ। हामी अब यो चाहिँ दाहिनेतिर जान्छौँ। यहाँदेखि चाहिँ टी हो। अब हामी यहाँ दाहिनेतिर गएपछि चाहिँ बाहिर निस्किन्छ है साथीहरू।
हामी बाहिर निस्किने हो।
320को रहेछ, 365 चाहिँ छ उता पनि, 390 नै रहेछ नि, 390 नै, 365 यहाँ 345।
ए 90 चाहिँ पो हुन्छ।
अब हामी लगभग 200-150 मिटरमा चाहिँ बाहिर निस्किन्छौँ होइन। हेर्दा पनि त्यहीँदेखि त टाढै हुन्छ नि फेरि यो। ए ठिकै रहेछ, परबाट त पुरै अँध्यारो जस्तो पो देखिएछ हौ।
अघि आउँदा कस्तो थियो हो, अहिले अलिक सजिलो भएछ। यो भनेको बाहिर गेटनिर दामी डिप लगाएको छ। फुलहरूको सायद यहाँबाट दिएको छ।
धन्यवाद है भाइ, धन्यवाद है। ल अब तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अडिट थ्रीको गेट। हामी भित्र चाहिँ घुमेर बाहिर निस्किसकेका छौँ। म तपाईँहरूलाई यो देखाउँछु म के लेखेको छ, Arun 3 project audit 3 2 bye bye. HRT audit 3 to HRT भनेको एचआरटीको अर्थ चाहिँ के हो मलाई थाहा भएन है। यहाँदेखि यसरी अक्सिजनभित्र हालिएको छ, अक्सिजन हावाभित्र हालिएको छ।